Hallelujah, glorious Adonai. हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो उद्धारक, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो रक्षक, हे परमप्रभु, तपाईँ परमप्रभुको नाउँलाई धन्यको भन्दछु, तपाईँको नाउँको बढाइ गर्दछु, प्रशंसा गर्दछु, कारण तपाईँ परमप्रभु परमेश्वर उद्धारक हुनुहुन्छ, जीवनका राजा हुनुहुन्छ, सारा स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ परमप्रभु हुनुहुन्छ। हामी मानिस जातिको निम्ति योग्य थोमा तपाईँ यीशु प्रभु हुनुहुन्छ। हाम्रो निम्ति, मानिस जातिको निम्ति टाढिएका, हराएका, बिलाएका, अस्तित्व गइसकेका, धुलो पिठो भइसकेका मानिस जातिलाई हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो पुत्र यीशु प्रभुद्वारा तपाईँ परमेश्वरले हे परमप्रभु मिलाप गराउनु भयो, मिलापका सेवा दिनुभएको प्रभु तपाईँ, सुसमाचारको सेवाको काम दिनुभएका प्रभु तपाईँ, त्यस बोक्न नसक्ने पापको भारी बोक्नलाई दिनुभएका जिम्मेवारी सुम्पिएका प्रभु तपाईँ हुनुहुन्छ। हे परमप्रभु, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्छु, धन्यको भन्दछु प्रभु। तपाईँ परमप्रभु उदयको परमेश्वर हुनुहुन्छ। तपाईँको उदयको ज्योतिमा ल्याउनुहुने, तपाईँको अचम्म र उदयको राज्यमा वापस ल्याउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको त्यस अनन्तका विषयका कुराहरूको अवर्णीय कुराहरू केवल कतिले महसुस मात्रै गर्न सके हे परमप्रभु। तर तपाईँ परमेश्वर त वास्तविक परमेश्वर, अनन्त तपाईँ परमेश्वरको सिंहासन, पृथ्वी तपाईँको पाउदान। हे परमप्रभु, कतिले तपाईँ परमेश्वरको त्यस स्वर्गीय विषयको कुराहरूमा स्वाद पाउने मौका पाए, स्वाद चाख्ने मौका पाए। तपाईँ परमप्रभुको भलाइको कामद्वारा, उदारताको कामद्वारा, अनन्तका विषयको कुराहरूको निम्ति तपाईँ परमेश्वरले दिनुभएका अवर्णीय तपाईँको सत्यताको जगहरू, धार्मिकताका जगहरू, अनि तीमा जिउनेहरूले अनन्त परमेश्वर तपाईँका अनन्तका राज्यका स्वादहरू पाए। हे परमप्रभु, उनै तपाईँ परमेश्वरले चुन्नुभएका तपाईँको घर निर्माण गर्नलाई, तपाईँको मन्दिर निर्माण गर्नलाई, जो यस पृथ्वीमा बसोबास गर्ने मानिसहरूले तपाईँको आराधना उपासना गर्नलाई, हे परमप्रभु, त्यही विषय जो तपाईँ परमेश्वरले मोशालाई प्रकट गर्नुभएको कुरा, त्यही विषय जो तपाईँ परमेश्वरले आफ्नो अति प्रिय मानिस, तपाईँको हृदयको इच्छाहरू, तपाईँको हरेक इच्छाहरू पुरा गर्ने मानिस दाउदको जीवनमा, हे परमप्रभु, त्यस अनन्तका गर्दनलाई खोजी गर्ने मानिस, हे परमप्रभु, तपाईँ परमेश्वरले दर्शाउनु हुने, देखाउनु हुने, बुझाउनु हुने, अनि ती विषयको कुरालाई नियुक्ति गरिकन, ती विषयको कुरामा ज्ञान बुद्धि र समझको आत्मा हालिकन सबै कुरा तपाईँ प्रभुबाट मात्र प्रदान गरिने कुरा, डिस्ट्रिब्युट गरिने कुरा, नियुक्ति गरिने कुरा, बोलाउनु हुने कुरा, हे परमप्रभु, उनै तपाईँ परमेश्वरले चुन्नुभएका सोलोमनलाई तपाईँ परमप्रभुको ज्ञान बुद्धि र समझको हातमाले अनन्त स्वर्गहरूको पनि स्वर्गभन्दा अति उच्च परमेश्वर तपाईँ, सबैभन्दा माथि प्रभु तपाईँ वचन, हे परमप्रभु, उनका जीवनले तपाईँ परमप्रभुलाई विभिन्न विभिन्न सृष्टिका थोकहरूबाट तपाईँ परमेश्वरको अनन्तका परमेश्वरको माइन्ड र थट्स र ज्ञान र बुद्धि र समझको कुराहरूलाई दर्शाउने, हे परमप्रभु, तपाईँ परमेश्वरले आफ्नो आत्माद्वारा, आफ्नो वचनद्वारा प्रदान गर्नुहुने प्रभु तपाईँ, हे सर्वशक्तिमान, यस वर्तमान युगमा, वर्तमान समयमा उनै परम प्रभु परमेश्वर तपाईँ यी दिनमा, यी समयमा आफ्नो पुत्र प्रभु यीशुमा भएर प्रकट गर्नुहुने प्रभु तपाईँ, आफ्नो पुत्रद्वारा बोल्नुहुने प्रभु तपाईँ, हरेक क्रियाकलापहरू पुत्र यीशुबाट आफैलाई प्रकट गर्नुहुने प्रभु तपाईँ, हे सर्वशक्तिमान, म प्रार्थना गर्दछु, यस वर्तमान युग नेपाली जगत मण्डलीले पुत्र प्रभु यीशु ख्रीष्ट तपाईँलाई, हे परम प्रभु, अब्राहमले आफ्नो दिनमा, साराले आफ्नो दिनमा तपाईँ परमप्रभुलाई ग्रहण गरे झैँ, नोआले आफ्नो दिनमा आफ्नो घरानामा तपाईँ परमप्रभुलाई काम गर्न दिए झैँ, हे परमप्रभु, यी दिनमा यी समयमा हामी नेपाली जगत मण्डली जो दिनहुँ टुट्ने फुट्ने, जो दिनहुँ अनेकौं प्रकारका तमासा भइरहने मण्डली, प्रभु तपाईँ परमेश्वरलाई ख्रीष्ट येशू प्रभु तपाईँ वचनद्वारा दाउदले झैँ आफ्नो जीवनका परमप्रभुको मार्गमा भइरहेको प्रोसेसका कुराहरूमा बसाल्नु भएको त्यस सिंहासनको सेवाको काममा परमेश्वरले दिनुभएका त्यस इच्छा बमोजिमका कुराहरूमा परमप्रभु तपाईँ परमेश्वरलाई हरेक पाइलामा चोट, कठिनाई, दुःख, पीडा, कष्ट यी सबै कुरामा तपाईँ परमप्रभु परमेश्वरलाई नजर गर्नु, तपाईँ परमप्रभु परमेश्वरलाई आफ्नो जीवनकालमा भेट गरेका विषयका कुराहरू प्रभु यी दिनमा यी समयमा तपाईँ प्रभुको आफ्नो देह, येशू प्रभु तपाईँको शरीर, सारा विश्वव्यापी मण्डलीको बीचमा बसालेको नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमप्रभुलाई तपाईँको वचन अनुसार तपाईँ परमेश्वरको अनुग्रहमा, विश्वासको नापमा, सुम्पिएका जिम्मेवारीहरूमा पवित्र आत्माले ख्रीष्टको संरचनाको निम्ति, शरीरको निम्ति सुगठित हुनलाई, सेवाको कामको निम्ति दिनुभएका, बाँडेर दिनुभएका, ख्रीष्ट प्रभु तपाईँले बाँडेर दिनुभएका हरेक तपाईँ प्रभुको अनन्तका ती परमेश्वर तपाईँले आफ्ना छोराछोरीहरू सन्तानहरूलाई उत्तराधिकार र हकदार बनाउनुभएका, तुल्याउनुभएका अनि ती कुराहरूमा बसाल्नुभएका ती सबै कुराहरूमा प्रभु तपाईँ प्रभुलाई, तपाईँ परमेश्वरलाई, येशू प्रभु तपाईँलाई देख्न, तपाईँ परम प्रभुलाई देख्न, तपाईँ परम प्रभुलाई आफ्नो यस पुस्तामा, स्थानीय मण्डलीमा, आफ्नो जीवनमा हे परम प्रभु ती समयका मानिसहरू जस्तै मोसाका दिनले हे प्रभु तपाईँ परमेश्वरको विषयका कुराहरूलाई यस पृथ्वीमा त्यस हे परम प्रभु सिनैका पर्वतमा दाउदले त्यस अर्नाको खलामा हे परमप्रभु तपाईँ परमेश्वरको विषयको कुराहरूलाई जान्दा बुझ्दाको कुरा, देख्दाको कुरा, थाहा गर्दाको कुराहरू, परमेश्वरको विषयको कुराहरूलाई अन्तस्करणमा उतार्ने मानिसहरू ओ लठेडोनाई यस वर्तमान युग नेपाली जगत मण्डलीमा हे परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् ती कुराहरू स्थानीय मण्डली हरेकको जीवनमा सारा सन्तहरू जो तपाईँ प्रभुको चरणका भेडाहरू, तपाईँ परमप्रभु गोठालोको स्वर सुन्नेहरू, तपाईँको लाउरो र लाठोले सान्त्वना पाउनेहरू, तपाईँ परमप्रभुले डराउनु हुने त्यस हरियो खर्कका चरणका भेडा बगालहरू, ओ लठेडोनाई यी दिनमा यी समयमा तपाईँ परमप्रभुमा तपाईँ परमेश्वरको सुख चैनको पवित्र आत्माले भरिरहने, पवित्र आत्मा बगिरहने, पवित्र आत्माले छुइरहने ख्रीष्ट प्रभु तपाईँको वचन यी दिनमा यी समयमा तपाईँ येशू प्रभु मूल गोठालो उम्रिरहने जीवनको पानी पवित्र आत्मा तपाईँले तपाईँ प्रभुको सङ्गतिमा यस वर्तमान पुस्ता सेवाको कामको निम्ति सङ्गतिको सहभागितामा हे परमप्रभु बनिरहन मरेका आशाहरू, उमङ्गहरू, गुमेका सबै तित्तर बित्तर भएका सबै प्रभुमा राखिएका वचनका दौडहरूमा हे प्रभु बिउझेर आउन, बलियो भएर आउन, दृष्टि पाएको भएर आउन, समझ खुलेको भएर आउन, हरेक लत्रेका हात र दुर्बल घुँडाहरू बलियो भएर आउन हे परमप्रभु म यस पुस्ताको निम्ति प्रार्थना गर्दछु लर्ड। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले विगत तपाईँ परमेश्वरले पुस्ताौँ पुस्तालाई वचनको छुवाईहरू, वचनको झरीहरू हे परमप्रभु तपाईँ परमेश्वरले पुस्ताौँ पुस्तालाई, पुस्ताौँ पुस्तालाई तपाईँ परमेश्वरले दूध र मह बग्ने देशका रहस्यका भण्डारहरू, अनाजका उपयोगीका कुराहरू तपाईँ परमेश्वरको मूल सङ्गठनबाट बगेर आइरहेको बानीले, जीवनका नदीले प्रभु पुस्ता पुस्तालाई तपाईँले छुनुभयो। जसको जीवनले प्रभु तपाईँ परमेश्वरलाई सेवा गरे, तपाईँको नाउँलाई हे परमप्रभु पुस्ता पुस्ताले उनीहरूको जीवनमा शान्तिका बन्धनका, शान्तिका विषयका कुराहरूको हे प्रभु बिउ छरेर गए, रोपेर गए, जसको जीवनहरूले प्रभु तपाईँ परमेश्वरको देहलाई बलियो किल्ला भएको, सहर भएको ख्रिस्टको देहको रूपमा हे परमप्रभु तपाईँ परमेश्वरबाट सुम्पेको कुराहरूले तपाईँ येशू प्रभुको देहलाई जोसमा, साहसमा, ताजापनको कुरामा हे परमप्रभु बनिरहे। म प्रार्थना गर्दछु प्रभु त्यही हातमा जसले विगतका पुस्ताहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो, ख्रीष्ट येशू प्रभु तपाईँका आफ्ना अनुयायीहरू, तपाईँका आफ्ना चेलाहरू, तपाईँका आफ्ना सुम्पिएका जिम्मेवारीका डेलिगेटेडहरू जसले तपाईँ प्रभु येशूको बारेमा, अनन्तका परमेश्वरको राज्यको बारेमा, ख्रीष्टलाई प्रचार्ने कुरामा, ख्रीष्टलाई जग बसाल्ने कुरामा, बसालेको जग हे प्रभु त्यस पुस्तामा बनिरहनमा सारा पृथ्वीभरि प्रभु तपाईँको वचन हे परम प्रभु सारा यरूशलेमदेखि यहुदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म प्रभु तपाईँ परमेश्वरको वचन सुदृढ हुँदै, बलियो हुँदै मानिसहरूको बीचमा अनुग्रहमा हे परमप्रभु प्रशस्त हुँदै गए। हामी नेपाली जगत मण्डली प्रभु त्यही अनुसार बढ्नुपर्ने अवस्थामा हामी त दिन प्रतिदिन, दिन प्रतिदिन हे परमप्रभु कुहिएको कुवासनाहरू, दुर्गन्धित हे परमप्रभु अनेकौं प्रकारका शरीरका सबै अल्झाउने बाधक, काँडा, सिउँडी, कुरौटे, भरौटे, धुपौरे, अनेकौं प्रकारका निन्दाजनक, अनेकौं प्रकारका ख्रिस्ट प्रभु तपाईँको देहलाई शास्ति दिने, दिन प्रतिदिन, दिन प्रतिदिन फैलिँदै जाने सलहले फसललाई खाइदिए झैँ, सलहले फसलमा ढाकिदिए झैँ हामी नेपाली जगत मण्डली प्रभु मण्डली मण्डलीमा तपाईँ परमेश्वरको विषयको कुराहरूलाई शास्ति दिने, दुःख दिने, कमजोर बनाउने, हातमा पासो बनाउने, बसालिएको शरीरको भित्रिय परमेश्वरको वचनको पक्का सिद्धान्तको मेरुदण्डलाई प्रभुजी मक्काउने आदि इत्यादिमा प्रभु दिन प्रतिदिन फैलिने मण्डली बसाल्यो। हे परम प्रभु हामीलाई क्षमा दिनुहोस् प्रभु। तपाईँको वचनले त पुस्तौँ पुस्ता युगानुयुग तपाईँको वचन नदी झै, तपाईँको वचन झरी झै खोलाको धारमा रोपेको बोटलाई प्रभुजी छुइरहने, ताकि फलफलाओस्, हरियो भइरहोस् भनिकन तपाईँ परमेश्वरले मूल सङ्गठनबाट, मन्दिरबाट बगाउनु हुने हे परमप्रभु तपाईँ हुनुहुन्छ। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको यस अनुग्रहमय कुराहरूले यस वर्तमान पुस्तालाई हे प्रभुजी हामी सिम्सहरू जस्तै भएका छौँ। तपाईँको मूल सङ्गठनबाट बगेर आए पुस्तौँ पुस्ताहरू प्रभुजी खञ्चत गर्नलाई दौडमा सहभागी भए, खारा समुद्रमा प्रवेश गरे, त्यहाँका सबै कुराहरू प्रभु चाहिँ ताजा भए, निको पारे। तर हामी नेपाली जगत मण्डली सिमसोरो भएका छौँ प्रभु, अनि हामी सिमसोरो हुनलाई रुचाउँछौँ प्रभु। जसरी तपाईँ येशू प्रभुलाई ती दिनमा शास्त्री, फरासी, व्यवस्थाको पण्डित, सदुकी, विभिन्न विभिन्न पन्थीहरूले तपाईँ प्रभुलाई शास्ति दिए, तपाईँ प्रभुलाई इन्कार गरे। अनि ती दिनमा तपाईँ प्रभु इन्कारिनु भएको प्रभु तपाईँ यी दिनमा हे परमप्रभु हामी नेपाली जगत मण्डली परमप्रभु तपाईँको वचनको भेदलाई, रहस्यलाई, तपाईँको वचनको झरीको स्वादलाई, तपाईँको वचनको हे प्रभु स्पर्शलाई हामी तिरस्कार गर्दछौँ प्रभु। नबुझेर, नजानेर, इग्नोर भएर, हठी भएर, अनधार गरेर, एकअर्कामा अनधारको कारण प्रभु तपाईँको वचन हे प्रभु काँडाघारीमा परेको छ, ढुङ्गेनीमा परेको छ, बाटोमा परेको छ। एकअर्कालाई हामीले गलत दृष्टिकोणले हेरेर गलत व्यवहार गरेको कारण हे परमप्रभु तपाईँको वचन ओझेलमा परेको छ। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु, हामी नेपाली जगत मण्डलीलाई, यस दशकलाई, यस पुस्तालाई प्रभु तपाईँ परमेश्वर दया गर्नुहोस्। गिदोनको दिनमा आएको छ र उनको बुबा बुबा बनाउँदा ती समयका मानिसहरूले बालका वेदीहरू बनाएका थिए प्रभु। तपाईँ परमेश्वरले गिदोनलाई बोलाउनु हुँदा उनको परिवारभित्रैबाट तपाईँ परमेश्वरले सबै बालका देवताहरूका वेदीहरू, आशेरा देवताका वेदीहरू तपाईँ परमेश्वरले भत्काउन सुरु गर्नुभयो। अनि तपाईँ परमेश्वरले गिदोनको बुबाको परिवारभित्रैदेखि तपाईँले सुरु गर्नुभयो। हे परमप्रभु, बुबापनका जरामा खिया परेका, भाइरस पसेका, कुहाउने मक्खाउने, हे परमप्रभु यी सबै अवस्था र परिस्थितिहरू नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वरले ती सबै कुरालाई प्रभु, मक्खाउने कुरालाई, दूषित पार्ने कुरालाई, पुस्तौँ पुस्तालाई सार्ने सरुवा रोगहरूलाई जरामा कुहाउने मक्काउने यी सबै कुरालाई प्रभु गिदोनको समयमा चाहिँ प्रभु तपाईँ परमेश्वरले हे सर्वशक्तिमान परमप्रभु परमेश्वर हामीमाथि दया गर्नुहोस् प्रभु। यी दिनमा, यी समयमा हरेक सारा नेपाली जगतका स्थानीय मण्डलीहरूमा योवासपनका घर परिवारभित्र बसालेका आशेरा देवताका मूर्तिहरू, ढलौटे मूर्तिहरू, वेदीहरू, बाल देवताका वेदीहरू, हे परमप्रभु आउन लागेको पुस्ताको खातिर, गिदोनको खातिर तपाईँ परमेश्वरले ती समयका इजरायलीहरूको खातिर जो इजरायलीहरूले सहायता पाउनु पर्थ्यो प्रभु तपाईँ परमेश्वरले मिद्यानीहरूलाई प्रभु योआसका छोरा गिदोनको समयमा तपाईँले बुलाहट गरिरहेको समयमा, तपाईँले नियुक्ति गरिरहेको समयमा एकातिर तपाईँ परमेश्वरले मिद्यानीहरूलाई ती दिनमा ती समयमा उनीहरूलाई दुःख दिने आत्मा, उनीहरूलाई दुःख दिने शत्रुहरूदेखि सुरक्षा छाउनी पारा दिन प्रभु तपाईँ परमेश्वर तत्पर हुनुहुन्थ्यो। तर घर घरमा बसालेको तपाईँ परमेश्वरको मानिसहरूको घरनामा बाल देवताका, आशेरा देवताका, देवीका थानहरू, वेदीका थानहरू, ढलौटी मूर्तिहरू प्रभुजी बसालेको कारण तपाईँ परमेश्वर युद्ध गर्न सक्नुभयो। त्यसै कारण तपाईँ परमेश्वरले योआसका छोरा गिदोनलाई तपाईँ परमेश्वरले बोलाउनु हुँदा हे परमप्रभु गिदोनले भन्दछ मनस्यमा सबैभन्दा सानो थोरै, हे परमप्रभु तपाईँ परमप्रभुले दया गर्नुहोस् प्रभु। हामी नेपाली जगत मण्डलीमा पनि प्रभु परमेश्वरतर्फका बल, परमेश्वरतर्फका ज्ञान बुद्धि र समझका कुराहरू। हे परमप्रभु, हामी यी सबै कुरामा फिलाडेल्फिया मण्डली जस्तै हामी कमजोर छौँ, हामी दुर्बल छौँ प्रभु, बल छैन, शक्ति छैन। हे सर्वशक्तिमान, यी दिनमा यी समयमा तपाईँ परमप्रभु परमेश्वरबाट सामर्थ चाहिएको छ। तपाईँको ज्ञान बुद्धि र समझको सामर्थ, तपाईँको वचनमा भएको जीवित पार्ने स्पोकन वर्डको, हे परमप्रभु, हरेक मानिसलाई जीवित पार्ने, उज्यालोमा डोराउने परमप्रभु तपाईँ परमेश्वरको वचनको सामर्थ्यको खाँचो छ। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले मिद्यानीहरूलाई इजरायलीहरूको बीचबाट छुटकारा गराउन तपाईँ परमेश्वर ओर्ली आउनुभएका परमेश्वर यी दिनमा यी समयमा हे परमप्रभु, नेपाली जगत मण्डलीको कमजोरता दुर्बलताको अवस्थामा नेपाली जगतलाई सहायता गर्न, मद्दत गर्न हे परमप्रभु, दाउदको जीवनकालमा तपाईँ परमेश्वरले अर्नाको खलामा ती सबै अल्झाउने भुसहरूलाई, काँडा सिउडीलाई पन्छ्याउन प्रभु दाउदको जीवनमा ओर्लेर आउनुभएका परमेश्वर नेपाली जगत मण्डलीको अन्धोपनको भित्राउने भित्रिरहेको लङ्गडोपन, बहिरोपन, गुङ्गोपन, यी सबै भित्रिरहेका अवस्थाका समयमा प्रभु तपाईँ परमेश्वर दाउदको दिनमा ओर्लेर आउनुभएका परमेश्वर अर्नाको खलामा तपाईँ परमेश्वरले उनका जीवनलाई परमेश्वरतर्फका कुराहरूमा मजबुत हुनलाई, उनका जीवनका सबै काम नलाग्ने कुरालाई पन्छ्याउन ओर्ली आउनुभएका परमेश्वर नेपाली जगत मण्डली दिन प्रतिदिन दिन प्रतिदिन अल्झिरहने एकअर्कामा कुरौटे भरौटे धुपौरे अवस्थाका, मकाउने कुराका अवस्थाका, एकअर्कामा टोकाटोक गर्ने अवस्थाका यी सबै कुराको खातिर नेपाली जगत मण्डली अन्धो भइरहेको अवस्था, भुसै भुस थुप्रिरहेको अवस्था, अनेकौं प्रकारका काँडा सिउडी र ढुङ्गेनी विभिन्न विभिन्न कुराहरूले अल्झारहेको अवस्थाको मण्डली नेपाली जगतलाई प्रभु तपाईँ परमप्रभु दाउदको दिनमा झरी आउनुभएका परमेश्वर, ओर्ली आउनुभएका परमेश्वर, गिदोनको दिनमा शत्रु हेरिरहेको बेला असेरा बाल जस्ता घिनलाग्दा मानिसहरूको घरभित्र, परिवारभित्र, सहरभित्र बसालेका परमेश्वरको विरुद्धका ती आराधना उपासनाका कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले ती सँगसँगै तपाईँ परमेश्वरले तयारीपनका, बुलहाटपनका सभा गर्ने कामका प्रभु तपाईँ परमेश्वर यी दिनमा यी समयमा नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह होस्, कृपा होस्, दया होस्, भलाइ होस् प्रभु कि नेपाली जगत मण्डली हामी सबै तपाईँ परम प्रभुलाई तपाईँ प्रभुले भने जस्तै शुद्ध हृदयले तपाईँ परम प्रभुलाई देख्नेहरू हुन सकौँ। निर्दोष काममा फल फलाउने नेपाली जगत मण्डली यस पुस्ता बसालिन सकुन्। तपाईँको पवित्र पर्वतमा सेवाको कामको निम्ति परमप्रभुले आफ्नो आराधना उपासना प्रार्थनाको भवन बनाउने क्षमताका कामहरू नेपाली जगत मण्डली रचना हुने विषयमा, रचिएका विषयमा, ख्रीष्टको देह, ख्रीष्टको मण्डली, नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरको त्यस पवित्र डाँडामा, पवित्र पर्वतमा हरेकको जीवनको सेवकाईका कुराहरूबाट, हरेकको जीवनका ख्रीष्टको सिद्धताको पूर्णताको नापको कामहरूमा हे परमप्रभु उक्लिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। यी दिनमा, यी समयमा तपाईँ प्रभु परमेश्वर, हे परमप्रभु आफै नै युद्ध गर्नुहुने परमेश्वर, आफै नै आफ्नो विषयको कुराहरूमा हे परमप्रभु ती दिनमा तपाईँ परमेश्वर बालक र बालम इजरायलीहरूलाई प्रभु विजय गरौँ भन्ने हेतुले इजरायलीहरूलाई श्राप दिनका लागि सुराइरहेका अवस्थामा परमप्रभु तपाईँ परमेश्वर ती सबै कुरालाई डाइभर्ट गर्नलाई, ती सबै कुरालाई पन्छ्याउनलाई, ती सबै कुरालाई इजरायलीहरूको माझमा आउन नदिनलाई हे परमप्रभु तपाईँ परमेश्वर ती दिनमा ती समयमा बालक र बालमको त्यस भरोसा आशा को त्यस डाँडामा ओर्ली आइकन प्रभु युद्ध गर्नुभएका परमेश्वर तपाईँ उनीहरूको त्यस हे प्रभु वेपन्सलाई यशैया 54 अध्यायको 17 पद अनुसार हे परमप्रभु अघिबाट तपाईँ परमेश्वरले अन्धकारका शासकका, अन्धकारका परिचालनका तपाईँको मानिसहरूलाई बिठुलो पार्ने, तपाईँको मानिसहरूलाई बङ्ग्याउन खोज्ने, तपाईँको मानिसहरूलाई सिद्ध्याउन खोज्ने ती संयन्त्र, ती वेपन्स, ती फ्रिक्वेन्सी, ती चालहरूलाई हे परमप्रभु तपाईँ परमेश्वर रद्द गर्न, तोडिदिन, उखालिदिन, भत्काइदिन, डाइभर्ट गरिदिन ओर्ली आउनुभएका परमेश्वर तपाईँ यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीमा ओइरिरहेका डरको हातमा, ओइरिरहेका एकअर्कामा टोकाटोक गर्ने त्यस हातमा, अशान्तिको हातमा, कुनौटे भनौटे धुपरे जस्ता घिनौना मण्डलीभित्र दिनरात चर्चा हुने मानिसहरू, तपाईँको मानिसहरू प्रभु दिनरात परमेश्वरको वचनको विषयको कुरामा भरिनु पर्नेमा, शत्रुको शिकार हुने कुरामा अल्झिरहेका, बन्धना परिरहेका अवस्थाका मण्डली प्रभु तपाईँले दया गर्नुहोस् ल। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, हे सर्वशक्ति, गिदोनलाई रेज्ड गर्नुहुने परमेश्वर नेपाली जगत मण्डलीलाई रेज्ड गर्नुहोस् प्रभु। यी अहिलेका समयका वर्तमान युगका सबै नानाभाँतीका कसिङ्गर थुप्रिरहेका अवस्था, विश्वास पातलिरहेको अवस्था, आशा र भरोसा घटिरहेको अवस्था, हे प्रभु गिदोनको दिन चाहिँ प्रभु तपाईँ परमेश्वर बल दिनलाई, शान्ति दिनलाई, शान्तिका परमेश्वर प्रभु यी दिनमा ओर्ली आउनुहोस्, ताकि तपाईँ प्रभुको मण्डली नेपाली जगत हे परमप्रभु, परमप्रभुले विजय दिनुहुने परमेश्वरले, सहायता गर्नुहुने परमेश्वरले, मद्दत गर्नुहुने परमेश्वरले यस वर्तमान युगलाई प्रभुतिर बढ्न, ख्रीष्टतर्फ बढ्न, ख्रीष्टतर्फ मन लगाउन हे परमप्रभु दानियलको दिन चाहिँ आफ्नो परमेश्वरतिर, यरूशलेमतिर फर्केका मानिस चाहिँ गिदोनको दिन चाहिँ हे परमप्रभु याहवे परमेश्वरतिर फर्किन प्रभु तपाईँ परमेश्वरले गर्नुभएका अचम्म र उदेकको कामहरूमा यी दिनहरूमा प्रभु नेपाली जगत मण्डली तपाईँ प्रभुतिर फर्किन प्रभु सहायता गर्नुहोस्।
सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर एलीको दिनमा तपाईँ परमप्रभु परमेश्वर पलिस्तीको गढीमा चुप लाग्नु भएन, दागोनको मन्दिरमा चुप लाग्नु भएन। तपाईँ परमेश्वर प्रभु चाहिँ ब्याटल गर्नुभयो, युद्ध गर्नुभयो। हे सर्वशक्तिमान परमप्रभु, तपाईँ परमेश्वरको आत्माका झरी, तपाईँको आत्माका स्पर्शका कुराहरू प्रभु नेपाली जगत मण्डलीले यी दिनमा यी समयमा भित्रीय मानिसमा, नेपाली जगत मण्डलीको भित्रीय मानिस बिउझेर आउन प्रभु तपाईँ परमेश्वरले नेपाली जगत मण्डलीलाई हे परमप्रभु छुनुहोस् प्रभु, छुन औल्याउनुहोस्। म प्रार्थना गर्दछु हे सर्वशक्तिमान तपाईँ परमप्रभुले यी दिनमा यी समयमा परमप्रभु तपाईँको वचनको रहस्यका कुराहरू, भेदका कुराहरू तपाईँ परमप्रभु परमेश्वरलाई इभन डाक्टर योङ्गी चो जस्ता मानिसहरू तपाईँ परमेश्वरले एउटा सेवाको काममा साउथ कोरियामा तपाईँ परमेश्वरले आफ्नो विषयको कुराहरूलाई खोजी गराउन, आफ्नो विषयको कुराहरूमा मन लगाउन तपाईँ परमेश्वरले तपाईँको दास योङ्गी छोलाई तपाईँको आफ्नो वचनमा भएको रहस्यका भण्डारहरू, स्वर्गको साँचाहरू खोलिनलाई, मानिसहरूको बीचमा काम नहुँदा, मानिसहरू तपाईँतिर नआउँदा, भरोसा आशा विश्वास टुटिरहेको अवस्था, मरिरहेको अवस्था, ती अवस्थामा प्रभु तपाईँलाई खोजी गर्ने मानिसले तपाईँ परमप्रभुको हातमाबाट सारा सहरलाई छुनका लागि उनको जीवन तपाईँ प्रभुको सामु त्यस पवित्र पर्वतमा तपाईँ प्रभुसँग बातचित गर्न, परमेश्वरसँग नजिकमा रहेर हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो रहस्यको भेदहरू खोलाइदिनु भयो। प्रभु हामी नेपाली जगत मण्डली यी सबै कुरादेखि बिरानो भएका छौँ, टाढा भएका छौँ। एकले अर्कालाई टोकाटोक गर्दा गर्दै प्रभु, एकले अर्कालाई अनादर गर्दा गर्दै, कुरौटे भरौटे धुमरो हुँदा हुँदै प्रभु अनेकौँ दशकहरू नेपाली जगतले मिस गरिसकेका छौँ। ओभानो अवस्थामा नेपाली हामी मण्डली प्रभु दुर्गतिमा हामी पुगिसकेका छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। तपाईँ प्रभुको पहिलो पुस्ताका मण्डलीको स्वरूपमा ख्रीष्ट प्रभु तपाईँको शरीर जस्तो बसालेको थियो त्यो स्वरूपमा प्रभु यी पुस्ता हे परमप्रभु तपाईँको हातमाको वचनद्वारा, तपाईँले राखिदिनेको वचनद्वारा, तपाईँ परमेश्वरले हिँड्नु भएको त्यस धार्मिकताको मार्ग, त्यहाँ चलिएका चालहरूमा नेपाली जगत आइपुग्न हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्। सर्वशक्तिमान म प्रार्थना गर्दछु हे परमप्रभु तपाईँ परमेश्वरले यी दिनका यी समयका मानिसहरू समय अनुकूल अन्धकार र त्यसको संयन्त्रहरू, त्यसको घडीहरू, ती कुराहरूसँग वारफेयर गर्नलाई दाउद अनि दानियल जस्ता बलाहट भएका मानिसहरू जस्तै परमेश्वरको वचनमा, परमेश्वरको धार्मिकतामा, परमेश्वरमा बसालेको हुन हर हमेसा हे परमप्रभु तपाईँ परमेश्वरमा ट्रस्ट वर्दीमा, परमप्रभुको आत्मामा भिजिरहने, परमेश्वरको आत्मामा फर्केर आई सङ्गति गर्ने हे परमप्रभु दानियल जस्ता, शद्रक मेशक अबेदनगो जस्ता, दाउद जस्ता हर हमेसा परमप्रभुका सेवकहरूसँग, आराधकहरूसँग सङ्गतिमा रहिरहने मानिसहरू जस्तै यस वर्तमान पुस्ता तपाईँको वचनमा, पवित्र आत्मा तपाईँको सङ्गतिमा दिनौँ दिनका ख्रीष्ट प्रभु तपाईँको भोजनमा सहभागी हुन र ती अनुसारका जीवनमा पैदा गर्ने जो पवित्र आत्मा तपाईँले होवरिङ गरिकन समय अनुकूल तपाईँले प्रकट गर्नुहुने, निकाल्न सक्ने, ल्याउनु हुने परमेश्वर तपाईँले यस वर्तमान युगलाई तपाईँ प्रभुतिर हे परमप्रभु बढ, हे परमप्रभु तपाईँले सहायता गर्नुहोस् लर्ड। तपाईँ प्रभुको अनुग्रह होस् प्रभु, तपाईँ प्रभुको दया होस् प्रभु। लर्ड एडोनाई, म प्रार्थना गर्दछु, पुकारा गर्दछु यस वर्तमान युगमा बसालेको नेपाली जगत मण्डली तपाईँ येशू प्रभुको वचनका राखिदिएका निश्चित दौडमा ख्रिस्ट प्रभु तपाईँको शरीरको सिद्धतातर्फ लम्किन म पुकारा गर्दछु प्रभु, सहायता गर्नुहोस्। ती कुराहरूमा नेपाली जगत मण्डली हामी अन्धो छौँ, बहिरो छौँ अनि गुङ्गो छौँ, जस कारणले गर्दा यस वर्तमान युग मण्डलीलाई प्रभुजी तपाईँ प्रभुतिर धकेल्न सकेको छैन, तपाईँ प्रभुतिर तानिन सकेको छैन। हे परमप्रभु, हामी नेपाली जगत मण्डली त हे परमप्रभु ख्रिस्टको देह तपाईँ प्रभुको देहमा बसालेको मण्डली शरीर कुजो अवस्थामा बसालेको छ अनि तपाईँ प्रभु येशूको शरीर नेपाली जगत मण्डली प्रभु लेप्रोसी लागेको छ। अनेकौं अनेकौं सिद्धान्तका हाउरी बतासले शरीरको भागहरू प्रभु ड्यामेज भएको छ, अपाङ्ग भएको छौँ प्रभु, डिसएबिलिटी भएका छौँ प्रभु। तपाईँ परमप्रभुको वचनलाई बुझ्नलाई, तपाईँ परमप्रभुको वचनलाई रिसिभ गर्नलाई, तपाईँ परमप्रभुको वचनलाई ग्रहण गर्नलाई प्रभु अपाङ्ग भएका छौँ, डिसेबल भएका छौँ, क्षमता छैन प्रभु नेपाली जगत मण्डलीलाई तपाईँ परमेश्वरको रहस्यका भेदहरू खोल्नलाई, रिसिभ गर्नलाई, जन्माउनलाई। हे परमप्रभु हामीमाथि दया गर्नुहोस् प्रभु, नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस्। सामुएलको समय चाहिँ साउल राजा जसको जीवनले सुम्पिएका कामले परमप्रभुको योजनाका परमेश्वरबाटका वचनका हतियारले, तरवारले त्यो अन्धकारका घडीलाई अमेरिकी आत्मालाई छिनाउनु पर्ने, जलाउनु पर्ने, खरानी बनाउनु पर्ने प्रभु सकेन। जसको कारण हे परमप्रभु अमेरिकी आत्मा तरवारहरू यति ज्यादा बलियो भएर गए प्रभु कि हे परमप्रभु इजरायलीहरूले जन्माउनु नसक्ने अवस्था, त्यसको तरवारको प्रभाव, त्यसको आक्रमणको प्रभाव, त्यसको चढाइको प्रभाव, त्यसको रथहरूको प्रभाव, त्यसको घोडछडीहरूको प्रभाव इजरायलीहरूमा प्रभु जन्माउनु नसक्ने अवस्था बनाइदिए प्रभु। मन र विचारहरूलाई खलबलाइदिए प्रभु। हे परमप्रभु, हामी नेपाली जगत मण्डली यी सबै अवस्थाहरूबाट हामी नेपाली जगत मण्डलीलाई प्रभु रिन्यू गरिदिनुहोस् प्रभु, ताजा गरिदिनुहोस्। तपाईँको वचनका गुणहरूमा, सामर्थ्यहरूमा नेपाली जगत मण्डली दशकौँ दशक प्रभु कमजोर भएर रहेको छ। शरीरका सबै प्रभु सपोर्टेड अङ्गहरू निष्फल भएका छन् प्रभु। हामीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। यी दिनमा, यी समयमा तपाईँ परमेश्वरले आक्रमण, अन्धकार हे प्रभु ज्यादै बढेर गएको छ। नेपाली जगत मण्डलीको भेला हुने कुरामा, सङ्गति गर्ने कुरामा, मिनिस्ट्री गर्ने कुरामा हे परमप्रभु सबै मक्काउने कुराहरू, थोत्रो पार्ने कुराहरू, डढेर लाग्ने कुराहरू, कात्रो लाउनु पर्ने कुराहरू ओहिरिएको छ प्रभु। तर तपाईँ परमेश्वरले, हे परमप्रभु, तपाईँ परमेश्वरले मात्र ती कात्रोलाई निकालिदिन सक्नुहुन्छ, शरीरबाट त्यो कात्रोलाई हटाइदिन सक्नुहुन्छ, अनि तपाईँ परमेश्वरले भोजनमा सहभागी गराइदिन सक्नुहुन्छ। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीले यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वरले हामीलाई बेथानीका परिवार चाहिँ तपाईँ परमप्रभु परमेश्वरले मृत अवस्थाबाट, डगमगिएको विश्वासबाट, आशा हराएको अवस्थाबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई ती सबै अवस्थाबाट बेथानीका परिवार झैँ हे परमप्रभु ती काम, ती प्रभु तपाईँ प्रभुलाई सुन्ने कुरा, ती तपाईँ प्रभुको टेबलमा बस्ने कुरा, सबै कुरालाई प्रभु कात्रोबाट, चिहानबाट निक्लिएको, तपाईँ प्रभुको टेबलमा बसेको, बसालिएको उनीहरूलाई प्रभु हामीमाथि दया गर्नुहोस्। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, वर्तमान समयमा प्रभु तपाईँ परमप्रभुलाई नेपाली जगत मण्डलीले गिदोनको दिनमा चाहिँ तपाईँ परमप्रभु परमेश्वर थे प्रभु, ती दिनमा ती समयमा सबै मूर्तिहरू तितर पितर गर्दिन, नेपाली जगतको मण्डलीभित्रको सबै मूर्तिहरू तितर बितर हुन, बेथानीका परिवार चाहिँ प्रभु तपाईँ प्रभुमा जीवित भएर आउन, सर्वशक्तिमान यस वर्तमान युग मण्डली जीवित मण्डलीको रूपमा बसालिन, परमप्रभु परमेश्वरको आफ्नो स्वरूप यस वर्तमान युगमा येशू प्रभु तपाईँ प्रभुद्वारा अनन्तका परमेश्वर प्रकट हुने विषय प्रभु यी दिनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। मण्डली मण्डलीमा, व्यक्ति व्यक्तिमा, एकपसमा, समाजमा प्रभु येशू तपाईँ दर्शिन, तपाईँ प्रभुलाई प्रकट गर्न प्रभु तपाईँको अनुग्रह होस् प्रभु। हे सर्वशक्तिमान तपाईँ येशू प्रभुको आफ्नो 3.5 वर्षको सेवकाईमा तपाईँ परमेश्वरले आफ्नो पितालाई तपाईँ परमेश्वरले प्रकट गर्नुभयो। हरेक वचनमा तपाईँ परमेश्वर लेखिएको बमोजिम तपाईँ प्रभु जिउनलाई तपाईँको हरेक मार्गमा तपाईँ जिउनुभयो, हिँड्नुभयो। त्यसरी नै हे प्रभु वर्तमान युग मण्डलीले ख्रीष्ट प्रभु तपाईँ प्रभुमा बसालेको शरीरमा नेपाली जगत मण्डलीले पिता तपाईँ परमेश्वरलाई प्रस्तुत गर्न, प्रकट गर्न येशू प्रभु तपाईँ वर्तमान युगको मण्डलीको शिर प्रभु तपाईँ हे परम प्रभु तपाईँ शिरमा बसालेको तपाईँको मण्डली भनिकन भनिनलाई, दर्शिनलाई, कहिनलाई हरेक सबै चौतर्फी उठाइ बसाइ बोली वचन लम्बाइ चौडाइ उचाइ गहिराइ सबै क्षेत्रमा प्रभु तपाईँ प्रभुलाई दर्शाउन, देखाउन, प्रचारिन सिद्धताका कुराहरूमा तपाईँको देहको सुन्दरताको विषयमा तपाईँ परमप्रभु परमेश्वरको ज्ञान र बुद्धि र समझको विषयको कुराहरू घाँटीमा हारको रूपमा लगाएको विषयमा प्रभु तपाईँ परमेश्वरलाई दर्शाउन, गवाई दिन, प्रस्तुत हुन सारा तपाईँ परमेश्वरको योजनाका विषयको कुराहरू ख्रीष्ट येशूद्वारा प्रकट गरिएका यस पुस्ताको निम्ति राखिदिएका अनगिन्ती अनगिन्ती तपाईँ परमेश्वरको ढुकुटीबाट ती सबै कुराहरू, रहस्यहरू, भेदका कुराहरू यस वर्तमान युगमा शक्तिमा, सामर्थ्यमा, प्रकाशमा, ज्योतिमा प्रभु यी कुराहरू यस वर्तमान युगमा प्रभुजी बसालिन प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्दछु येशू प्रभु तपाईँको नाउँमा।